हामीले विशेष अवस्थाका शिक्षकहरू भनेर एउटा परिभाषा स्थापित गरिएको थियो र पहिला पनि हामीले सर्कुलरहरूको माध्यमबाट पनि केही त्यस्तो व्यवस्था गरिएको थियो र विशेषको एउटा हामीले कार्यविधि जस्तो पनि तर्जुमा गरिएको पनि थियो। हामीले अहिले चाहिँ विशेषलाई त्यो विशेषको परिभाषालाई या विशेषको प्रबन्धलाई हामीले अक्षुण्ण राख्ने हाम्रो मन्त्रालयको चाहना पनि हो। अब अहिले कानुनमा त्यसको भाषिक चाहिँ संयोजनको हिसाबले कसरी बसेको छ भन्ने कुरामा अहिले चाहिँ विभिन्न ठाउँमा अहिले अन्यलता पनि भएको सिर्जना भएको हामी देख्छौँ र त्यसमा शिक्षा मन्त्रालयले चाहिँ के भनेदेखि गम्भीरतापूर्वक हेरिराखेको छ र त्यसको उचित व्याख्या या त्यसलाई चाहिँ जसरी त्यसको चाहिँ के भनेदेखि उचित प्रबन्ध गर्नुपर्ने हो त्यसतर्फ शिक्षा मन्त्रालयको एउटा गृह कार्य पनि रहन्छ। र यसमा तपाईँलाई हामीले भन्नुपर्दाखेरि विशेष व्यवस्थाका शिक्षकहरूको सरुवाका प्रबन्धका सम्बन्धमा विशेष नै प्रबन्ध हुनपर्ने भन्ने मान्यतामा हामी छौँ र त्यसको कुनै किसिमको गृह कार्य हामी अगाडि बढाइराखेका छौँ। हेरौँ त्यसको कानुनी व्याख्या या कहीँबाट त्यसको निकास कसरी निस्कन्छ, हामी त्यसमा छौँ। अहिले त्यही त अहिलेको कानुनी त्यहाँको व्यवस्थाले त्यो कानुनको पढाइ रिडिङबाट त्यो आशय सबैले प्राप्त गरिराखेको सन्दर्भमा त्यो कानुनको त्यो नियमावलीको प्रावधानको सही व्याख्या के हुन्छ हामी पनि अध्ययन गरिराखेका छौँ र यदि त्यसले चाहिँ के भनेदेखि विशेष परिस्थितिका शिक्षकहरूको लागि विशेष प्रबन्ध गर्ने खालको कानुनको आशय प्रकट भएन रहेछ भने शिक्षा मन्त्रालयले त्यसका लागि गर्नुपर्ने आवश्यक चाहिँ के भनेदेखि गृह कार्य गर्छ। त्यसमा चाहिँ मन्त्रालय सकारात्मक छ। हामीले त्यसलाई अनुकूल समयमा त्यसलाई उचित किसिमले सम्बोधन गर्ने मनासय रहेको छ।